नमस्कार। आजको कक्षामा तपाई सबैहरूलाई स्वागत छ। म इन्द्र कुमार शर्मा, गणित शिक्षक। मधेस प्रदेश 2080 सालमा सोधेको क्वेश्चन 6 नम्बरमा जुन संयुक्त ठोस वस्तु वा कम्बाइन्ड सोलिडबाट लिएको छ, जसको सोलुसन यहाँ गरिएको छ, जुन सी दिने विद्यार्थीहरूको लागि धेरै सहयोगी फ्रुटफुल हुनेछ भन्ने आशा गरेको छु। हाम्रो स्क्रिनमा तपाईँ क्वेश्चन हेर्न सक्नुहुन्छ। मधेस प्रदेश 2080 मा सोधेको क्वेश्चन हो, जसको यहाँ सोलुसन गरिएको छ। यो तपाईहरूको लागि धेरै सहयोगी हुनेछ। कसरी एक्जाम दिने, एक्जाममा कसरी लेख्ने, सोलुसन कसरी गर्ने आइडिया यहाँ सेयर गरिएको छ। सी 2080 मधेस प्रदेश सी म्याथबाट लिएको क्वेश्चनले छ, एकजना कार्यक्रम व्यवस्थापकले आधारको अर्धव्यास 3.5 मिटर भएको बेलनाकार टेन्ट बनाएछ। उक्त टेन्टको माथिको खुल्ला भाग अर्धगोलाकार टेन्टले ढाकेको छ। यसरी बनेको टेन्टको पुरा उचाइ 7 मिटर छ। फेरि एकचोटि क्वेश्चन हेऱ्यौँ। एकजना कार्यक्रम व्यवस्थापकले आधारको अर्धव्यास 3.5 मिटर भएको बेलनाकार टेन्ट बनाएछ। उक्त टेन्टको माथिको खुल्ला भाग अर्धगोलाकार टेन्टले ढाकेको छ। यसरी बनेको टेन्टको पुरा उचाइ 7 मिटर छ। इङ्ग्लिसमा हेरिहालौँ। An event manager has built a cylindrical tent whose radius of the base is 3.5 meter. The open upper part of the tent is covered by the hemispherical tent. The total height of the tent so formed is 7 meter. An event manager has built a cylindrical tent whose radius of the base is 3.5 meter. The open upper part of the tent is covered by hemispherical tent. The total height of the tent so formed is 7 meter. भनाइको मतलब एकजना कार्यक्रम व्यवस्थापकले एउटा बेलनाकार टेन्ट बनाएको छ, सिलिन्ड्रिकल टेन्ट बनाएको छ, जसको माथिको भागलाई हेमिस्फियर वा अर्धगोलाकारले ढाकेको छ। यसरी ढाक्दा सिलिन्डर र हेमिस्फियरको टोटल उचाइ 7 मिटर हुन्छ भनी क्वेश्चनले भनेको छ। अब क्वेश्चनले सोधेको छ के के निकाल्नु पर्नेछ। बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। अब write the formula for calculating the base area of the combined solid object made up of cylinder and hemisphere. यसले के भनेको छ, बेलना र अर्धगोला मिलेर बनेको ठोस वस्तुको आधारको क्षेत्रफल कति हुन्छ निकाल्ने सूत्र लेख्नु पर्नेछ। अर्को यस्तै बी नम्बरमा के सोधेको छ, बी नम्बरमा प्रति वर्ग मिटर रु 135 का दरले टेन्ट बनाउन आवश्यक पर्ने क्यानभास कपडाको जम्मा खर्च पत्ता लगाउनुहोस्। Find the total cost of required canvas cloth for making the tent at the rate of Rs 135 per square meter. त्यस्तै क्वेश्चन नम्बर सीमा उक्त टेन्टको भुइँमा प्रति वर्ग मिटरमा दुईजना मानिसहरू बस्न सक्छन् भने बढीमा कति मानिसहरू बस्छन् पत्ता लगाउनुहोस्। How many person can be accumulated on the floor of the tent where two person can accumulated in a square meter of the space? Find it. How many person can be accumulated on the floor of the tent where two person can accumulate in a square meter of the space? Find it. यहाँ क्वेश्चन हामीलाई एकदम क्लियरली दिइसकेको छ। अब क्वेश्चनलाई सोल्भ कसरी गर्ने?
अब क्वेसन हामी सोल्भ गर्नतिर जाउँ र क्वेसनलाई सोल्भ गरौँ। पहिला एउटा के भनेको छ, सिलिन्डर दिएको छ र सिलिन्डरको माथि क्वेसनले के भनेको छ हामी एकचोटि बुझ्ने। क्वेसनलाई दुईचोटि तिनचोटि सी इक्जाम दिँदाखेरि क्वेसनलाई दुईचोटि तिनचोटि पढ्नुहोस्, पढेपछि क्वेसन बुझ्ने गर्नुहोस् के भनेको छ, त्यसको हिसाबले ड्रइङ गर्न सकिन्छ भने ड्रइङ गर्नुहोस्। अनि के के गिभेन इन्फर्मेसनहरू दिएको छ, गिभेन इन्फर्मेसनलाई त्यो ड्रोइङ्समा राख्नुहोस्। अब के निकाल्नु पर्ने हुन्छ त्यो कुरो पत्ता लगाउनुहोस्। यानि फर्स्टमा पहिला पढ्नुहोस्, हिसाबलाई दिएको प्रब्लमलाई दुई तिनचोटि पढ्नुहोस्, त्यसपछि ड्रोइङ गर्नुहोस्, गिभेन इन्फर्मेसनलाई लेख्नुहोस्। अब यसपछि के गर्ने, क्वेसनले के भनेको छ त्यसको लागि प्लान बनाउनुहोस् र प्लानको हिसाबले त्यही प्लान क्यारी आउट गर्ने र लास्टमा कन्क्लुजनतिर जाने। अब त्यही हिसाबले हामी पनि गर्छौँ, सोलुसन गर्न जान्छौँ। ए नम्बरको सोलुसन कसरी गर्ने ल हेरिराखौँ। पहिला हामीले दिएको छ क्वेसनले के भनेको छ, एउटा सिलिन्डर छ, सिलिन्डर एउटा ड्र गरिदिनुहोस्। यहीँनिर एउटा सिलिन्डर ड्र गर्नुहोस्। सिलिन्डर ड्र गर्ने अनि सिलिन्डरको अर्धव्यास दिएको छ, radius of cylinder is 3.5 meter. अनि यो सिलिन्डरको माथिको अप्पर पार्टमा के भनेको छ, एउटा हेमिस्फियरले ढाकेको छ। अब हेमिस्फियर यहाँबाट हेरिहाल्नुहोस्, यहाँ हेमिस्फियर ड्रइङ गरिदिनुहोस्। हेमिस्फियर भयो। हाम्रो ड्रोइङ्सले भनेको कुरो यही हो, हेमिस्फियर बनिसकेपछि यसको टोटल हाइट 7 मिटर हुन्छ, त्यहाँ देखाइदिनुहोस्। यो टोटल हाइट हाम्रो 7 मिटर छ। सिलिन्डरको रेडियस यहाँ 3.5 हो भने यहाँ पनि 3.5 नै भइहाल्छ। हेरिराखौँ, 3.5 भयो, 3.5 मिटर र टोटल यो पनि 3.5 मिटर। अब यहाँबाट हामीले अब क्वेसनले के भनेको छ एक नम्बरमा हामी हेर्न सक्छौँ। एक नम्बर क्वेसनमा के भनेको छ हामी यहीँबाट हेर्न सक्छौँ। बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल निकाल्ने। यहाँ क्वेसनले एकदम क्लियरली भनेको छ, आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। यहाँनिर हेर्नुहोस्, आधारको क्षेत्रफल सिलिन्डर र हेमिस्फियरले बनेको कम्बाइन्ड सोलिड फिगरको यहाँ के भनेको छ, आधारको क्षेत्रफल। इङ्ग्लिसमा पनि हामी हेर्न सक्छौँ, base area of the combined solid. Combined सोलिडको base area निकाल्ने फर्मुला कति हुन्छ, कम्बाइन्ड सोलिडको बेस एरिया निकाल्ने फर्मुला कति हुन्छ, त्यसको सूत्र लेख्नु पर्नेछ, फर्मुला लेख्नु पर्नेछ। कम्बाइन्ड सोलिड कति हुन्छ, कम्बाइन्ड सोलिड त बन्यो कम्बाइन्ड सोलिड जसमा सिलिन्डर र हेमिस्फियर दिएको छ, त्यो सिलिन्डर र हेमिस्फियरले को बेसले बनाएको एरिया कति वा बेसको एरिया कति हो त्यसको हामीलाई फर्मुला लेखिदिनु पर्नेछ। हेरिहाल्नुहोस् यसको कति हो, बेस कसरी बनेको छ। ल बेस हेर्नुहोस् त, बेसमा कति छ, बेस हाम्रो यही हो नि, यो हरियो रङले गरेको पेन्ट गरेको भाग के भयो? यसको बेस भयो। बेस कस्तो छ? सर्कुलर छ। सिलिन्डर कस्तो हुन्छ? सर्कुलर हुन्छ। अनि यसको फर्मुला कति हुन्छ त? सर्कलको फर्मुला कति हुन्छ? पाई आर स्क्वायर। त्यसैले हामी लेख्छौँ बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल निकाल्न सूत्र कति हुन्छ? यो एरिया अफ सर्कुलर बेस यानि पाई आर स्क्वायर वा the formula for calculating the base area of the combined solid object made of cylinder and hemisphere is pi r square. English मिडियममा पनि भइहाल्छ, नेपाली मिडियममा पनि हामी सोल्भ गर्न सक्छौँ। Where r is radius लेखिदिनुहोस्। क्वेसन नम्बर 1 हाम्रो क्लियर भयो। अब त्यस्तै क्वेसन नम्बर बी को लागि हामी के गर्छौँ? क्वेसन नम्बर बीमा बीलाई कसरी सोल्भ गर्ने? क्वेसन नम्बर बीमा रेट दिएको छ, प्रति वर्ग मिटर रु 135 को दरले टेन्ट बनाउन प्रति मिटर स्क्वायर कपडाको दर वा rate of cloth per meter square, यसलाई हामी आर भनौँ। Are equal to भनेको छ, रेट दिएको छ आरएस 135 वा 135। अब यो पुरै बनाउन एउटा सिलिन्डर र हेमिस्फियरले बनेको सोलिड अब्जेक्ट छ जुन कम्बाइन्ड सोलिड फिगरको पनि छ र कोस्ट एस्टिमेटिङ दुईटै च्याप्टरको कम्बाइन्डबाट क्वेसन सोधेको छ। अब यसमा कति कपडा चाहिन्छ, कति क्लथ रिक्वायर्ड छ, त्यो हामीलाई निकाल्नु पर्ने हुन्छ र निकाल्नुहोस् हामी चाहिएको कपडा कति हुन्छ। अब ठोस वस्तुको अर्धव्यास कति भयो? त्यो दियो। ठोस वस्तुको अर्धव्यास, ठोस वस्तुको अर्धव्यास आर हामीलाई दिएको छ 3.5 metre. Radius of solid. अनि ठोस वस्तुको उचाइ H1 7 metre दिएको छ। अब 7 मिटर दिएको छ भने हाइट अफ सोलिड, अब हाइट अफ सिलिन्डर कति? बेलनाको उचाइ, बेलनाको उचाइ एच इक्वल टु हामी निकालिदिन्छौँ। ल हेर्नुहोस्, यो पुरै उचाइ कति हो? 7 मिटर हो। यहाँबाट यो सिलिन्डरको रेडियस र हेमिस्फियरको रेडियस इक्वल हुन्छ। माथि कति छ? 3.5 cm, त्यो घटाइदिनुहोस्। 7 metre minus 3.5, 7 metre minus 3.5 metre गरिदिनुहोस्, घटाएर आउँछ 3.5 मिटर।
अब हामीले कति क्लथ चाहिन्छ, पुरै कपडा कति छ, यस्तो ठोस वस्तुको लागि चाहिने कपडा। ठोस वस्तु बनाउन चाहिने कपडा को क्षेत्रफल। अब माथितिर दिएको छ हेमिस्फियर, हेमिस्फियर फर्मुला कति हुन्छ? 2 पाई आर स्क्वायर र सिलिन्डरको बाहिरको भाग 2 पाई आरएच। यहाँबाट हामी 2 पाई आर कमन तान्छौँ, आर प्लस एच भइहाल्यो। 2 पाईको भ्यालु 22/7, आर 3.5 र सिलिन्डरको उचाइ 3.5। अब यसलाई काटिदिनुहोस्, यो 0.5 भइहाल्छ। अब हामीलाई मल्टिप्लाई गरिदिनु छ, 2 गुणा 22 गुणा 0.5 गुणा 7, यसलाई हामी गुणा गर्छौँ भने 154 मिटर स्क्वायर आउँछ। अब जम्मा खर्च कति लाग्छ? 154 मिटर स्क्वायर आउँछ। तर रेट हामीलाई दिएको छ 1 मिटर स्क्वायरको खर्च, 1 मिटर स्क्वायरको खर्च हामीलाई दिएको छ, रेट दिएको छ 135। अनि पुरै कपडा बनाउनको लागि कति क्षेत्रफल चाहिन्छ? 154 चाहिन्छ भने जम्मा खर्च टी वा total cost of cloth is equal to R into A गरिदिनुहोस्। आर 135 दिएको छ अनि 154 मिटर स्क्वायर हाम्रो कपडाको एरिया आएको छ। अब यसलाई हामी मल्टिप्लाई गर्छौँ भने आरएस 20,790 हुन आउँछ, 20,790 हुन आउँछ। यसरी हामीले दिएको ठोस वस्तु बनाउनको लागि आवश्यक पर्ने कपडा 135 मिटरको दरले कति रुपैयाँ खर्च पर्छ भनेर निकाल्न हामीलाई आवश्यक पर्ने खर्च कति हुन्छ? 20,790 हुन्छ। अब क्वेश्चन नम्बर सीले के भनेको छ त्यो पनि हेरिहालौँ। क्वेश्चन नम्बर सीले के भनेको छ? उक्त टेन्टको भुइँमा प्रति वर्ग मिटरमा दुईजना मानिसहरू बस्छन् भने बढीमा कतिजना मानिसहरू बस्न सक्छन्? 1 मिटर स्क्वायरमा दुईजना मान्छेहरू बस्न सक्छन् भने बनेको सिलिन्डर र हेमिस्फियरले बनेको टेन्टको बेसमा 1 मिटर स्क्वायरमा दुईजना मान्छेहरू बस्न सक्छन् भने त्यो पुरै बेसमा कति मान्छेहरू अटाउन सक्छन्, बढीमा कति मान्छेहरू अटाउन सक्छन् त्यो हामीलाई निकाल्नु छ। अब क्वेश्चन नम्बर सीको लागि हेरिहाल्नुहोस्। 1 मिटर स्क्वायरमा बस्ने मानिसहरूको सङ्ख्या n equal to 2, number of persons Accumulated number of person accommodated in 1 meter square. अब 1 मिटर स्क्वायरमा दुईजना मान्छे बस्न सक्छन् भने अब पुरै बेसमा कति मान्छे? अब एरिया अफ बेस यहाँबाट निकालिदिनुहोस्। एरिया अफ बेस भर्खर हामी पढिसकेका छौँ। एरिया अफ बेस पत्ता लगाउन सूत्र कति हो? Pi r square. Pi r स्क्वायरलाई हामी अब पाईको भ्यालु 22/7 गरिदिनुहोस्। आर भनेको 3.5 को होल स्क्वायर हो। 22/7 3.5 इन्टु 3.5 गर्छौँ अनि यसलाई क्यालकुलेट गर्दाखेरि आउँछ हाम्रो 77/2 मिटर स्क्वायर। अब यहाँ हाम्रो सङ्ख्या दिएको छ, एक मिटर स्क्वायरमा बस्ने मानिसको सङ्ख्या दुईजना हो। त 77/2 मिटरमा कतिजना मान्छे बस्न सक्छन्? बढीमा बस्न सक्ने मानिसहरूको सङ्ख्या। अब बेस एरियालाई हामी A1 गरिदिने, यसलाई A1 गरिदिनुहोस्, एन इन्टु A1 हुन्छ। अब निकाल्नुहोस्, एन भनेको 2 हो, यो 77/2 हो, 2 र 2लाई काटिदिनुहोस्, 77 जना। बढीमा कतिजना मान्छेहरू अटाउन सक्छन्? बढीमा अटाउन सक्ने मान्छे त्यो बनेको टेटमा 77 जना मानिसहरू बढीमा अटाउन सक्छन्। यसरी गरेपछि हामी सीको क्वेसनलाई सोल्भ गर्न सक्छौँ। यो 5 मार्क्सको आइरहेछ, सोधेको छ। र धन्यवाद।